नमस्कार, लर्निङ सिरिजमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस सिरिजमा नेपालको संबिधान_२०७२ भाग 5 अन्तर्गत महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएका छौँ। यदि तपाईले भाग 1 देखि 4 सम्म हेर्नुभएको छैन भने हाम्रो च्यानल लर्निङ सिरिजबाट भाग 1 देखि 4 सम्म हेर्न सक्नुहुनेछ। र सबैभन्दा पहिलो प्रश्न रहेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका बारेमा वर्तमान संविधानको कुन भागमा व्यवस्था गरिएको छ? उत्तर भाग 21। प्रश्न नम्बर 2, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त र आयुक्तको नियुक्ति कसरी गरिन्छ? उत्तर संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट। प्रश्न नम्बर 3, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त र आयुक्तको पदावधि कति वर्षको हुन्छ? उत्तर 6 वर्ष। प्रश्न नम्बर 4, महालेखा परीक्षक सम्बन्धी व्यवस्था संविधानको कुन भागमा गरिएको छ? उत्तर भाग 22। प्रश्न नम्बर 5, महालेखा परीक्षकको पदावधि नियुक्तिको मितिले कति वर्षको हुन्छ? उत्तर 6 वर्षको। प्रश्न नम्बर 6, लोकसेवा आयोग सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन भागमा गरिएको छ? उत्तर भाग 23। नेपालको संविधान भाग 23 मा लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 7, लोकसेवा आयोगमा अध्यक्षका अतिरिक्त कतिजना सदस्य हुनेछन्? उत्तर 4 जना। प्रश्न नम्बर 8, धारा 245 अनुसार निर्वाचन आयोगमा कतिजना आयुक्त हुने व्यवस्था रहेको छ? उत्तर 5 जना। एकजना प्रमुख आयुक्त र अन्य 4 जना आयुक्तहरू रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 9, नेपालको संबिधान_२०७२ को भाग 24 मा निर्वाचन आयोग सम्बन्धी व्यवस्था गरिएको छ भने भाग 25 मा के सम्बन्धी व्यवस्था गरिएको छ? उत्तर राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी। भाग 25 मा राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 10, नेपालको संविधानको कुन भागमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी व्यवस्था गरिएको छ? उत्तर भाग 26 मा। प्रश्न नम्बर 11, नेपालको संविधानको कुन धारामा राष्ट्रिय महिला आयोग सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संबिधान_२०७२ मा कुन धारामा राष्ट्रिय महिला आयोग सम्बन्धी व्यवस्था गरिएको छ? उत्तर धारा 252। प्रश्न नम्बर 12, नेपालको संविधानको कुन धारामा राष्ट्रिय समावेशी आयोग सम्बन्धी व्यवस्था गरिएको छ? उत्तर धारा 258। नेपालको संबिधान_२०७२ को धारा 258 मा नेपालको संविधान अनुसार राष्ट्रिय समावेशी आयोग सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 13, नेपालको संविधानको कुन धारामा आदिवासी जनजातिका बारेमा व्यवस्था गरिएको छ? उत्तर धारा 261। धारा 261 मा आदिवासी तथा जनजातिको बारेमा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 14, नेपालको संविधानको कुन भागमा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था रहेको छ? उत्तर भाग 28। नेपालको संविधानको भाग 28 मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था रहेको छ। प्रश्न नम्बर 15, राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ? उत्तर राष्ट्रपति समक्ष। राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 16, नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था रहेको छ? नेपालको संबिधान_२०७२ अनुसार नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था रहेको छ? उत्तर राष्ट्रपति। प्रश्न नम्बर 17, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल राष्ट्रिय अनुसन्धान संगठन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा गरिएको छ? उत्तर धारा 268। नेपालको संबिधान_२०७२ को धारा 268 मा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल राष्ट्रिय अनुसन्धान संगठन सम्बन्धी व्यवस्था रहेको छ। प्रश्न नम्बर 18, नेपालको संविधानको कुन भागमा राजनीतिक दल सम्बन्धी व्यवस्था रहेको छ? नेपालको संबिधान_२०७२ मा 72 को कुन भागमा राजनीतिक दल सम्बन्धी व्यवस्था रहेको छ? उत्तर भाग 29।
प्रश्न नम्बर 19, वर्तमान संविधानको कुन भागमा सङ्कटकालीन अधिकार सम्बन्धी व्यवस्था छ? उत्तर भाग 30 मा। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। साथै तपाईलाई कुन विषयवस्तुमा भिडियो चाहिन्छ त्यसको बारेमा पनि यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। त्यही आधारमा हामी भिडियोहरू बनाउनेछौँ। अब भने लागौँ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 मा रहेको छ, सङ्कटकालीन अवस्थाको घोषणा गर्ने वा आदेश जारी गर्ने अधिकार कसमा हुनेछ? नेपालको संबिधान_२०७२ अनुसार सङ्कटकालीन अवस्थाको घोषणा गर्ने वा आदेश जारी गर्ने अधिकार कसमा निहित रहने व्यवस्था छ? उत्तर राष्ट्रपतिमा। प्रश्न नम्बर 21, नेपालको संविधानको कुन भाग र धारामा संविधान संशोधन सम्बन्धी व्यवस्था रहेको छ? उत्तर भाग 31 र धारा 274। नेपालको संबिधान_२०७२ को भाग 31 र धारा 274 मा संविधान संशोधन सम्बन्धी व्यवस्था रहेको छ। प्रश्न नम्बर 22, कसको स्वीकृति प्राप्त नगरी नेपालको कुनै नागरिकले कुनै विदेशी सरकारबाट प्रदान गरिने उपाधि, सम्मान वा विभूषण ग्रहण गर्नु हुँदैन? उत्तर नेपाल सरकार। नेपाल सरकारको अनुमति बिना कुनै पनि नागरिकले विदेशी सरकारबाट प्रदान गरिने उपाधि, सम्मान वा विभूषण ग्रहण गर्नु हुँदैन भन्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 23, राज्यको तर्फबाट प्रदान गरिने उपाधि, सम्मान वा विभूषण कसले प्रदान गर्ने व्यवस्था रहेको छ? उत्तर राष्ट्रपति। राज्यको तर्फबाट प्रदान गरिने उपाधि, सम्मान वा विभूषण राष्ट्रपतिले प्रदान गर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 24, नेपालको संविधान अनुसार सन्धि वा सम्झौता गर्ने अधिकार कसमा निहित हुनेछ? नेपालको संबिधान_२०७२ अनुसार कुनै पनि सन्धि अथवा सम्झौता गर्ने अधिकार कसमा निहित रहनेछ? उत्तर सङ्घमा। प्रश्न नम्बर 25, जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ? उत्तर धारा 275। नेपालको संबिधान_२०७२ को धारा 275 मा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था रहेको छ। प्रश्न नम्बर 26, संसदीय सुनवाई सम्बन्धी व्यवस्था कुन धारामा व्यवस्था रहेको छ? उत्तर धारा 292 मा। प्रश्न नम्बर 27, राष्ट्रपतिले माफी दिन सक्ने व्यवस्था कुन धारामा रहेको छ? उत्तर धारा 276।